सो गाइज, सबैजनालाई नमस्ते है। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। गाइज, यो सेकेन्ड पार्ट हो है। फर्स्ट पार्टमा चाहिँ हामीले लिगलिगसम्म आएको थियो है। हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। अब सेकेन्ड पार्ट अब यहाँदेखि स्टार्ट हुन्छ। So second part start. बवाल रहेछ नि यार ठाउँ त यार। ओ यहाँ राखिदिउ टेन्ट यहाँ। ए बवाल ल। मेन चाहिँ यो हो ल, तर भत्किया रहेछ कि। भाइहरू पुरा मेहनत गरिरहेछ। यस रवि भाइ पुरा दाउरा खोजिरहेछ केटाहरूले रातिको लागि। अलमोस्ट सबै काम सिद्धिसक्यो, टेन्ट लगाइसक्यो है। अब खानेकुराहरू म्यारिनेट गरिरहेको छ। पानीको व्यवस्था पछाडि छ है, लाइटको व्यवस्था पनि गरिदिनु भएको छ। अलमोस्ट ठिकै छ सबै, मजा आइरहेछ, बवाल मजा आइरहेछ। अर्कैको फिलिङ चाहिँ अर्कै भइरहेछ कि, म त्यो व्यक्तै गर्न सकिरहेको छैन कि। सो है, I hope तपाईँहरूलाई नि यो ठाउँ मन पऱ्यो होला है। अब यो पुरानो ऐतिहासिक ठाउँ हो नि त, त्यो कारणले गर्दा हामी यो ठाउँमा आएको। क्याम्प यो एउटा टेन्टको हुन्छ नि, ब्याक प्याकर्स लाइफ ट्राई गरौँ न कस्तो हुँदो रहेछ भनेर मात्र ट्राई गर्न थालेको है। अब खानासाना बनाउने, इन्जोय गर्ने, गीत सित सुन्ने, बबाल गर्ने बबाल। तर अहिले यति रिलिफ भइरहेछ कि, यति। रवि भाइ, मलाई त क्या रिलिफ भइरहेछ कि अहिले, आनन्द बवाल मजा आइरहेछ है, बवाल है बवाल। सो यस्तै हो, हेर्दै जानुहोस्। अब खानासाना बनाउँछौँ होइन, खानासाना खान्छौँ, इन्जोय गर्छौँ, गीतहरू सुन्छौँ अनि सुत्छौँ। भोलि बिहान गोर्खा जान्छौँ। कपी हरायो अरूभन्दा के भन्ने, कपी चोरिदियो। यस्तै हो।
लिङलिङको अर्थ हुन्छ चाहिँ अब चाहिँ सफा छ्याङ्ग रमाइलो दृश्य देख्नु। हाम्रो होइन कि हाम्रो होइन, राम्रोलाई चयन गर भनेर नयाँ सन्देश आजभन्दा 500 वर्ष अघि अथवा संसारमा सबभन्दा पहिला चाहिँ लिगलिगले दिएको।
लिगलिगले दिएको थियो, सही हो।
किन भन्दाखेरिमा चाहिँ लिगलिगमा राजाको छोरा पनि राजा हुन पाउने चलन थिएन, व्यवस्था थिएन। जस्तो हाल बेलायत भयो, जापान भयो, राजाको छोरा राजा हुने चलन अहिले पनि छ। तर लिगलिगमा 500 वर्ष अगाडि राजाको छोरा पनि राजा हुन पाउने चलन थिएन।
थिएन, सही।
यदि राजाको छोरा पनि राजा हुन चाहन्छ भने उसले आफ्नो क्षमता देखाउनु पर्थ्यो, होइन?
क्षमता देखाउनु पर्थ्यो, सही।
जसले क्षमता देखाउन सक्छ त्यो व्यक्तिलाई मात्रै यहाँ चाहिँ राष्ट्र प्रमुख बनाइन्थ्यो।
सही हो, सही हो।
त्यो हुनाले हाम्रो होइन, हाम्रोलाई होइन, राम्रोलाई चयन गर, राम्रोलाई छनौट गर भनेर नयाँ सन्देश दिने काम चाहिँ लिगलिगले 500 वर्ष
सही हो, सही हो।
भारतीयहरू पनि पशुपतिनाथ आएन भने जीवन अपुरो र अधुरो मान्दछ।
सही हो, सही।
त्यसै गरी हरेक कुराहरूको सुरुवात भएको लिगलिग, हरेक नेपालीहरू चाहिँ जीवनमा एकपटक चाहिँ लिगलिग आएपछि मात्रै अपुरो र अधुरो जीवन पुरा हुन्छ।
हो, सही, सही।
This is Liglige fire.
आगो बालिरहेको छ विष्णु भाइले।
आग लगाइदिएको, आग लगाइदिएको।
बवाल, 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 बवाल गाइस, बवाल। पुरा आगो बालिरहेको छ केटाहरूले। अनि कोही केटाहरूले यहाँ तरकारी सरकारी काटिरहेको छ, as you can see. Niraj भाइ, ठिक छ होइन?
हजुर भाइ। एकदम ठिक छ।
यस।
हात मुझे दे दे, हात मुझे दे दे। नै भन न फेरि तिमी।
बाई बसन्ती।
कोक खाएर भाइले त फ्राई हान्नु मासु।
कहाँ होटलमा बसेर दाल र भात अर्डर गरेर खानु, कहाँ यो मेहनत गरेर खानु, छुट्टै मजा
होइन? साँच्चै कसम अर्कै दुनियाँ नै अर्कै लागिरहेको छ क्या मलाई। ओ बास्ना त खतरा आयो नि त विष्णु भाइ।
अझ यसमा चिजको कमी भयो।
अँ, चिजको कमी।
माथिबाट ट्याक्क टपिङ गरिदियो भने पुरै
है? बवाल हुन्छ यार।
दामी मजा आउँथ्यो कि।
बवाल मजा आउँछ, सही हो। Next time.
Next time.
Yes, next time cheese. Pasta चाखिदिउँ त।
पास्ता चाखिदिउँ है।
नेपाली।
चाखौँ है।
चाखौँ है। गाइस।
तुम नेपाली खाते हो?
के बाबु?
ल है।
है।
दामी छ पास्ता पनि।
बवाल छ। म पनि त दामी।
हाम्रो ओइली होइन नि, हाम्रो पुरा घिमा बनेको।
घिमा हो नि त।
टक्क अब गीत बज्छ होइन, अनि टक्क हाम्रो निरज सोल्टी पुरा डान्स लिएर आउँछ।
सबै दिने, म पनि दिन्छु।
रवि पुरै एक्टिभ मोडमा आइसक्यो नि, सबभन्दा अगाडि होइन दोस्त, यो पुतली एक्टिभ।
सुन सुन सानो मलाई याद आउने, छिनमै हाँस्ने सानो छिनछिनमै रिसाउने। घुम्न जाऊ, घुम्न जाऊ, घुम्न जाऊ। जिन्दगीमा सानो माया हो सबैको, जिन्दगीमा सानो माया हो सबैको। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला। हे सम्झना बिर्सना साला ला ला ला, झन् झन् बढ्यो तिर्सना साला ला ला ला।
वान्स मोर बजाउनु त। सधैँ सधैँ आइँदैन यहाँ है। आएको बेला कसैलाई सम्झिउन। कास उसियो यार। कति बज्यो विष्णु भाइ?
11:43 भयो।
11:43। हामी चिया बनाइरहेको छौँ। गुड मर्निङ सबैजनालाई। तपाईँहरू त सुतिरह होला, हामी त सुतेकै छैन। कति बज्यो?
बिहानको जाडोमा होइन, तातो तातो हावाको साथमा।
12:27 भयो। 12:27 भएको छ। केटाहरू पनि 12:27 कुरा गर्दै बसिरहेको छ। केटाहरू ल हाई भनिदेऊ त सबजनालाई।
Hello,
good morning. अब केटाहरूले चाहिँ मासु पोल्ने भनिरहेछ, मासु पोल्छ होला। म त बिन्दासले बसिरहेको छु गीत सुन्दै। बिहान भइसक्यो नि यार केटा हो, सुत्नै दिएको छैन केटाहरूले। बिहान कहाँ सुत्नु दिन्छ अरे, राति किस गर्ने आउने टाइम भएको बेला ओ बिस्तारै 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 गर, बिस्तारै बिस्तारै। भाँचिएर हो, केही हुँदैन। केटाहरू वाइल्ड गरिरहेछ यार, सबजना मजा गरिरहेछ, कस्तो रमाइलो गरिरहेछ।
हामीसँग दमकल पनि छ नि दाइ, किन टेन्सन ल्या?
दमकल दमकल। यस्तै केटाहरूले अति रमाइलो गरिरहेछ।
आगो नियन्त्रणमा आइसक्यो।
आगो नियन्त्रणमा आइसकेको छ।
क्याप्टेन निरजले र
12:43 भइसक्यो है। तपाईँहरू त सुतिरह होला, हामी त मासु पोलेर खान थालेर।
बिहानको ब्रेकफास्ट।
ब्रेकफास्ट। बिहान बिहान मान्छेहरूले धर्म कर्मतिर गर्छन्, मुला हाम्रो केटाहरूले मासु कसरी खाने भनेर।
प्लान गर्दैछौँ गाइस। आज केटाहरूको चलामा सुत्दैन नि, भोलि जाने भन्ने त कहाँ त, आज जाने भने आज पो हो अरे, 1-2 घन्टामा यस्तो उज्यालो भइहाल्छ अरे। ल न केटाहरू त यार।
टेन्सन झिकोमै।
मलाई राक्षसै हो तिमीहरू, मलाई बिहानै बिहानै मासु खाने भन्छ नि।
अरू पूजा गरेर जान्छ र होइन दाइ?
त्यही हो नि।
सिधै मासु पसलमा आयो।
मासु। ए, जाऊ न त्यहाँ, मलाई मन्दिर सन्दिर छ, दर्शन गर्नुपर्छ मलाई।
यो चाहिँ होइन, मैले पकाइदिएको है दाइहरूलाई।
दामी भएछ गाइस, ल, मासु।
यो होइन हाम्रो रवि र होइन यो विष्णु दाइले नसकेर म गएर फाइनल गरेर लिएर आइन्छ दाइ।
ओ, सही, सही, सही। दामी छ
फाइनल टच त अनि सेफको लास्ट हुन्छ नि।
दामी छ गाइस है। ल, खाने।
अब खाने हो हामी होइन।
ल, केटा ल्याउँ त एक एक।
फाइनल टच हामी सबैको हुन्छ अब।
एक पिस लिन्छु नि त म यो। हेर्दै दामी जस्तो पो। बवाल बनाएको केटाहरूले, मासु चाहिँ बवाल बनाएको। मासु चाहिँ हो। केटाहरू खानु लाइटै खाने। खाइरहेको केटाहरू। ओके, पछि भेटौँला गाइस, खान्छु म मजाले।
बत्ती थरी थरीको आउँछ नि।
बत्ती छैन। तर बत्तीहरू चाहिँ टन्नै छ है। तर पुग्न त पुगिरहेछ हामीलाई बत्ती। सो अहिले हामी लिगलिग कोट भन्ने ठाउँमा छौँ है। मैले चाहिँ बवाल इन्जोय गरेँ है। अब केटाहरूले नि इन्जोय त भयो होला।
इन्जोय भइरहेछ।
इन्जोय भइरहेछ है, स्टिल चलिरहेछ, लाइन छैन, त्यही पनि हामीले म्यानेज गरिरहेछौँ। सो अब यो भ्लग यहीँ इन्ड गर्नको लागि हो है। त्यही हो, भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। अनि राम्रोसित बस्नुहोस्, आफ्नो केयर गर्नुहोस्। अब यो भोलि अब हामी गोर्खा जान्छौँ, गोर्खा दरबारतिर एक्सप्लोर गर्छौँ हल्का। अनि त्यसै भोलि नै फर्किन्छौँ होला। Till then, love you all. Jay Nepal. Okay guys, good night. Cheers.
2:10।
2:1। 2:1 भएछ यार, केटाहरू सुतेको छैन। केटाहरू सुताउनु यार।
ल ब्रो, गुड नाइट। ल गाइज, होइन, गुड नाइट। अब चाहिँ करायो भने म रिसाउँछु नि है, अब सुत्नुपर्छ।
पीछे तो देखो।
अरे पीछे तो देखो।
अभी किधर देखो भाइ, हम लोग को अंदर।
चारैजना एउटा टेन्टमा यार।
दुई दुईजना सुत्न
तर हामीसँग टेन्ट नभएको होइन नि फेरि।
यो चाहिँ रमाइलो दोस्तहरूलाई थाहा नै छैन। दोस्तहरू क्याम्पिङ आउनु पर्यो नि हामीसँग, अनि थाहा हुन्छ।
यहाँ चाहियो भने छजना नै अटेर, छजना भयो भने छजनै सुत्न पनि मिल्थ्यो।
घोटेर आयो, घोटेर आयो बल्ल।
केटाहरू चाहिँ ढुङ्गामा मासु पकाएर खुवायो यार केटा।
ढुङ्गे युगमै पुग्यो नि त हामी।
ल गाइज, एकैछिन सुत्नु पर्यो अब।
Okay, bye bye, good night, see you soon.
Hasta la vista, baby. Yeah, we are from Gorkhali Riders, so don't forget to subscribe.